हामीलाई उपमेयर भेटाएर दुई पक्षी सहमतिमा आएर कुरा गरेको भए हामी यहाँसम्म उर्लिने थिएनौँ। आज मेयर गायब, उपमेयर गायब, वडा अध्यक्ष भर्खरै आन्दोलनको प्रतिनिधि भनेर वडा अध्यक्ष गायब। जबसम्म यिनीहरू तिनजना हाम्रो अगाडि आउँदैन यो आन्दोलन जारी छ।
अब 2-4 दिन पसल नखोलेर केही पनि हुँदैन, कोही नेपाली मर्नेवाला छैन। अब कोरोना कालमा 2 वर्ष कुर्या हो नि हामीले, 2 वर्ष कुरेर पसल नखोलेर पनि सरकारलाई ट्याक्स तिर्या हो नि। अब हाम्रो न्यायको लागि 2-4 दिन बन्द गर्नलाई कसैले आलटाल गर्छ भने त्यसको भोलि तलमाथि भयो भने त्यसको क्षतिपूर्ति ऊ स्वयं आफैले बेहोर्नेछ।
आज सीता भण्डारीको मृत्यु भएको 8औं दिन चलिरहेको छ। आज मणिग्राममा माइती पक्षका व्यक्तिहरू अथवा सर्वसाधारणहरू विरोध र्याली प्रदर्शन गरिरहनु भएको छ। यति बेला सडक एकदमै अवरुद्ध छ। लगभग 1.5 घन्टादेखि यो सडक अवरुद्ध छ भने भोलिबाट तिलोत्तमा नगरपालिका बन्द भन्ने कुरा पनि प्रदर्शनकारीहरूले जानकारी दिनुभएको छ।
5 नम्बर वार्डको वडा अध्यक्षको नेतृत्वमा बाटो बन्द छ।
त्यही हो।
5 नम्बर अर्डर दिएर यो बाटो बन्द गरेको छ, हामीले चाहिँ गरेको होइन।
5 नम्बरका
हामीले चाहिँ आज राति प्रेस सम्मेलन गरेर भोलि तिलोत्तमा बन्द गर्छौँ।
अब 2-4 दिन पसल नखोलेर केही पनि हुँदैन, कोही नेपाली मर्नेवाला छैन। अब कोरोना कालमा 2 वर्ष कुर्या हो नि हामीले, 2 वर्ष कुरेर पसल नखोलेर पनि सरकारलाई ट्याक्स तिर्या हो नि। अब हाम्रो न्यायको लागि 2-4 दिन बन्द गर्नलाई कसैले आलटाल गर्छ भने त्यसको भोलि तलमाथि भयो भने त्यसको क्षतिपूर्ति ऊ स्वयं आफैले बेहोर्नेछ। यो मासले बेहोर्दैन। मास भनेको उत्तेजित हुन्छ, उसले जे पनि गर्न सक्छ रिसको जोकमा। त्यही भएर कसैले पनि भोलिबाट पसल खोल्ने, गाडी चलाउने काम गर्नुभयो र भोलि चाहिँ ढुङ्गामुढा भयो भने त्यसको जिम्मेदारी तपाईँहरू स्वयं हुनुहुनेछ। तपाईँहरूले हामीलाई सपोर्ट गरिदिनुहोस्। हामी यहाँ रहरले आएको होइन, बालबच्चा छोडेर आफ्नो काम धन्दा छोडेर यहाँ एउटा चेलीको लागि, आफ्नो देशको चेलीको लागि यो देशमा यस्ता घटनाहरू चाहिँ 7-8 वटा यो 6 महिनाभित्र भइसके। अब यस्तै हो भने यस्ता घटनाहरू बारम्बार भइरहेछन्। अब यो रूपन्देही चुप लागेर बस्दैन यो मामलामा। जसले यसलाई चाहिँ आलटालमा लिन्छ, मजाकमा लिन्छ नि, त्यो मान्छेले पनि यो जनताको चाहिँ सजाय भोग्नुपर्छ, उसले भोग्छ पनि। यो मेरो आह्वान हो। भोलिबाट मेरो मात्रै होइन, यो मासको आह्वान हो, यो मासको आह्वान हो। भोलिबाट तिलोत्तमा बन्द। नेपाली सबैको यो।
हामीलाई उपमेयर भेटाएर दुई पक्षी सहमतिमा आएर कुरा गरेको भए हामी यहाँसम्म उर्लिने थिएनौँ। आज मेयर गायब, उपमेयर गायब, वडा अध्यक्ष भर्खरै आन्दोलनको प्रतिनिधि भनेर वडा अध्यक्ष गायब। जबसम्म यिनीहरू तिनजना हाम्रो अगाडि आउँदैन यो आन्दोलन जारी छ। कसैले पनि ज्यादाती गरेर गाडी अगाडि बनाउने कोसिस नगर्नुहोला। क्षति भयो भने आफ्नो जिम्मेवार आफै बोक्नुहोला। खुल्ला
धरना दिउँ, भोलि अदालत, यसको के एउटा विकल्प, यसको स्वरूप परिवर्तन गरौँ, आन्दोलन छोडौँ भने होइन के
पुँजीवादी अन्याय प्रवृत्ति बन्द हुन पर्यो।
हो, यो हुनुपर्छ।
पैसाले मान्छे मार्न पाउँदैन, न्याय पैसाले किन्न मिल्दैन।
पाउँदैन। त्यसैका लागि त हामी 8-10 दिनदेखि हाम्रा सबै काम छोडेर सीतालाई न्याय दिने प्रमुख उद्देश्यसहित हामी पछिल्लो 7-8 दिनदेखि लागिरहेछौँ।
पुँजीवादीले जे पनि गर्न पाइन्छ होइन?
यहाँ, भने के हो, हामी आन्दोलनको स्वरूप परिवर्तन गर्दैनौँ, यो चक्का जामलाई नै निरन्तरता दिन्छौँ भने यसलाई अझै चाहिँ भयानक बनाऊ, यो बन्दको के अरे हडतालको बन्दको आह्वान गरौँ होइन, जे जे पर्छ सहौँला, भिडौँ, होइन भने फेरि हामी संयमित बनाऊ र यसको स्वरूप परिवर्तन गरौँ।
गरिबको ज्यान होइन। सक्रिय रूपमा,
स्वरूप परिवर्तन गरेर
न्याय चाहियो, एट एनी कस्ट एट एनी कस्ट।
हो, यो हाम्रो मुख्य कुरा के हो भने हामीले न्याय पाउनुपर्छ।
त्यही त के, अनि एट एनी कस्ट न्याय हुनु पर्यो।
हामी पसिना काटेछौँ, त्यहाँ घरमा मान्छे बसिरहेछन्।
पुँजीवादी छ भनेर दबाउन खोजेर हुन्छ।
अगाडि बढाउँ होइन भने यो आन्दोलन छोड्ने भने होइन, यसको स्वरूप परिवर्तन गरौँ। आन्दोलनको विभिन्न स्वरूप हुन्छन् होइन। हामी मेयरको घर जाउँ, त्यहाँ गएर उसलाई उसको घर धरना दिउँ होइन, फेरि हामी नगरपालिका जाउँ, भोलि अदालत जाउँ होइन, भोलि फेरि डिएसपीकोमा जाउँ, अनेक अनेक स्वरूप हुन्छन्। कि हामी अर्को स्वरूप परिवर्तन गरौँ कि यसलाई फेरि यत्तिकै नराखौँ, अझै उग्र बनाउँ है। मेरो कुरा चाहिँ त्यो हामी अझै 1 घन्टा यो चक्का जाम हामी जारी राखौँ।
त्यस्तो हुँदैन भाइ है। त्यो आवेश सुन्नुहोस्, आवेश आक्रोशले ठिक ठाउँमा पुगिँदैन होइन। आवेश र आक्रोशले मात्रै ठिक ठाउँमा पुगिने भए होइन मान्छे त हो होइन, मान्छे त निर्मला हत्यामा त गोली चलाएको थियो होइन, तर निष्कर्ष किन घटना मोडियो, यहाँ राजनीति हुन थाल्यो, मान्छे खेल्न थाल्यो भने झन् बिग्रिन्छ।
एक घन्टाको लागि
त्यही भएर अझै एक घन्टा हो, अझै एक घन्टा यो चक्का जामलाई चाहिँ हामीले निरन्तरता दियौँ। त्यसपछि हामी एउटा बैठक बसेर भोलिबाट आन्दोलनको चरणहरू चाहिँ हामी घोषणा गरेर जाउँ।
हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे। हाम्री चेली छोरी हुन्, हाम्री चेली छोरी हुन्, छोरी मार्न पाइँदैन, छोरी मार्न पाइँदैन, छोरी मार्न पाइँदैन, छोरी मार्न पाइँदैन, छोरी मार्न पाइँदैन। पीडितलाई न्याय दे, पीडितलाई न्याय दे, पीडितलाई न्याय दे, पीडितलाई न्याय दे, पीडितले न्याय पाउनै पर्छ, पीडितले न्याय पाउनै पर्छ, पीडितले न्याय पाउनै पर्छ। हाम्रो जारी छ। सीता दिदीलाई न्याय दे, सीता दिदीलाई न्याय दे। बिकुवा प्रशासन मुर्दाबाद, बिकुवा मेयर मुर्दाबाद, बिकुवा उपमेयर मुर्दाबाद। घुस खान पाइँदैन, सीता दिदीलाई न्याय दे, हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे, सीता दिदीलाई न्याय दे, सीता दिदीलाई न्याय दे, सीता दिदीलाई न्याय दे। पुलिस प्रशासन मुर्दाबाद, लाचार प्रशासन मुर्दाबाद, बिकुवा प्रशासन मुर्दाबाद, बिकुवा प्रशासन मुर्दाबाद। घुस खान पाइँदैन, घुस खान पाइँदैन। छोरी हाम्रो आमा हो, छोरी हाम्रो आमा हो, आमालाई मार्न पाइँदैन। लाचार प्रशासन मुर्दाबाद, लाचार प्रशासन मुर्दाबाद, अन्धो कानुन मुर्दाबाद, लाचार सरकार मुर्दाबाद। अपराधीलाई फाँसी दे, अपराधीलाई फाँसी दे। मेयर प्रशासन मुर्दाबाद, घुस खान पाइँदैन। लाचार प्रशासन मुर्दाबाद। सीता दिदीलाई न्याय दे, सीता दिदीलाई न्याय दे।
जनता झुकाउन पाइँदैन, जनता झुकाउन पाइँदैन। लासमाथिको राजनीति बन्द गर, लासमाथिको राजनीति बन्द गर। सीतालाई न्याय दे, सीतालाई न्याय।